खेलको ठुलो सम्भावना छ नेपालमा। क्रिकेटप्रति त अत्यन्त ठुलो आकर्षण छ नेपालीहरूको र खास गरेर युवाहरूको। र नेपाली खेलाडीहरूले अत्यन्त प्रतिकूल अवस्थामा न्यून पूर्वाधार र सुविधाको स्थितिमा पनि उच्चस्तरीय प्रदर्शन गरिराखेका छन् अन्तर्राष्ट्रिय क्षेत्रमा नै। र यसपाल यो क्रिकेट क्षेत्रको सबभन्दा प्रभावशाली टिम भारत र पाकिस्तानको टिमहरूसँग नेपाली टिमले खेल खेल्यो। अत्यन्त उच्च कोटिको प्रदर्शन खास गरेर चाहिँ भारतसँग खेलमा देखायो। र पहिलोपटक यो ठुला टिमहरूसँग यसरी जुन खेल्ने अवसरलाई उहाँहरूले आफ्नो मेहनत र कौशल जुन देखाउनु भएको छ त्यो उच्च प्रशंसा गर्न योग्य छ र राज्यले सबै किसिमबाट सहयोग गर्नुपर्छ। र पूर्वाधारको क्षेत्रमा पनि यसपाल हामीले बजेटमा यो क्रिकेट स्टेडियम अन्तर्राष्ट्रिय स्तरको चाहिँ क्रिकेट स्टेडियम गोकर्ण को त्यसलाई हामीले चाहिँ राम्रो बजेट छुट्याएका छौँ। त्यस्तै किर्तिपुर स्टेडियममा को लागि पनि छुट्याएका छौँ, त्यसको डिपिआर सहित अगाडि बढाउनु पर्ने छ। अन्य ठाउँको लागि पनि हामीले चाहिँ बजेट विनियोजन गरेका छौँ। यद्यपि हामीसँग थोरै स्रोत साधनको अवस्था छ, त्यसको बावजुद खेल क्षेत्र समग्रमा र यो क्रिकेट को जुन सम्भावना छ र त्यसप्रतिको आकर्षण छ र हाम्रो जुन देश नै यो हावापानीको दृष्टिकोणबाट पनि अत्यन्त उपयुक्त यो खेलको लागि, यो अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगिता आयोजनाको लागि उपयुक्त ठाउँ भएको हुनाले यसलाई हामीले प्राथमिकताका साथ अगाडि बढाउँछौँ। र जुन क्रिकेट खेलाडीहरूले जस्तो खाले चाहिँ यो उहाँहरूले प्रदर्शन गर्नुभयो भारतसँग, पाकिस्तानसँग, त्यसको लागि उहाँहरू प्रशंसाको पात्र हुनुहुन्छ, बधाईको पात्र हुनुहुन्छ। उहाँहरूलाई थप हौसला बढाउन राज्यले गर्नुपर्ने सबै कुरो गर्छ। बजेट विनियोजन भएको छ यथेष्ट यो गोकर्णको लागि। अरू ठाउँको लागि पनि हामीले यथाशक्य बजेट राखेका छौँ। साधन स्रोतको सीमितता छ तर पनि राखेका छौँ र चाँडोभन्दा चाँडो यो स्टेडियम तयार होस् भन्ने हाम्रो चाहना छ। अब त्यो ठेक्का प्रक्रिया चाँडै चाहिँ अगाडि बढ्छ।
त्यो खेलाडीहरूका लागि खेलाडीहरूले त्यो भोको पेटमा खेल्नुपर्छ भन्ने एउटा,
ल अवश्य पनि त्यस्तो होइन, त्यस्तो स्थिति तपाईँले भने जस्तो चाहिँ होइन, त्यस्तो स्थितिमा खेल्नु परेको छ या पर्छ भन्ने चाहिँ होइन। तथापि अन्य राष्ट्रहरूको तुलनामा जो चाहिँ यो क्रिकेट खेल्ने राष्ट्रहरू छन्, महत्त्वपूर्ण राष्ट्रहरू छन्, तिनीहरूको तुलनामा हामीले दिन सक्ने साधन स्रोत कम कम छ। तर यसको महत्त्वलाई मध्यनजर राखेर हामीले यथाशक्य आवश्यकीय साधन र स्रोतलाई पनि हामी सुनिश्चित गर्छौँ।
तर त्यो राज्यले यस अगाडि घोषणा गरेका कतिपय पुरस्कारहरू वर्षौँ बित्दाखेरि त खेलाडीहरूले पाएका छैन।
त्यस्तो तपाईँले भने जस्तो होइन, त्यो घोषणा भएको पुरस्कारहरू चाहिँ गएको छ र आउने दिनमा पनि सरकारले बोलेको कुरा हामी पुरा गर्छौँ।